परमेश्वरको जीवित वचन बाइबल यूहन्नाको पुस्तक हामी पल्टाउनेछौँ, यूहन्ना 18 अध्याय। र आज हामी सच्चाई अभियान र बाइबल भन्ने विषयमा अध्ययन गर्दैछौँ। र सच्चाई अभियान र बाइबल, र आज नेपालभर सच्चाई अभियान चाहिँ धेरै व्यापक रूपमा फैलिएको हामी देख्दछौँ, जान्दछौँ। तपाईँहरू सबैले चिन्नुभयो होला, सच्चाइमा गएका व्यक्तिहरू कोही न कोही हाम्रो नजिकका मानिसहरू होलान्, छिमेकमा होलान्। त सच्चाइबाट धेरैजना प्रभावित भएका हामी देख्छौँ। र के हो त सच्चाई? र सच्चाई अभियान बाइबल अनुसार छ कि छैन होला? र बाइबलबाट जाँच्दाखेरि के देखिन्छ? सच्चाइको विषयमा हामी के निष्कर्षमा आउन सक्छौँ त? र आज यो विषयहरूमा प्रभुको सहायतामा हामी सिक्नेछौँ, ताकि हामी सुरक्षित अनि सजग हुन सकौँ, साथै हामीले अरूलाई पनि सिकाउन सहायता गर्न सकौँ। र पहिला हामी यूहन्ना 18 अध्यायमा आउनेछौँ। यूहन्नाको पुस्तक 18 अध्याय र 37 र 38 पद हामी पहिला पढ्नेछौँ। यूहन्नाको पुस्तक 18 अध्याय 37 र 38 पद। यसकारण पिलातसले उहाँलाई, तब के तिमी राजा हौ त? उहाँलाई भने, तब के तिमी राजा हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। सत्यताको विषयमा गवाही दिउँ भनेर यसैका निम्ति म जन्मिएँ र यसैका निम्ति नै म संसारमा आएँ। हरेक जो सत्यताबाटको उसले मेरो स्वर सुन्छ। 38 पद, पिलातसले उहाँलाई भने, सत्यता के हो? अनि यसो भनेपछि उनी फेरि बाहिर यहुदीहरूकहाँ गए र तिनीहरूलाई भने, म उसमा एउटै पनि दोष पाउँदिनँ। त यसरी हामी यहाँ देख्छौँ, महत्त्वपूर्ण प्रश्न 38 पदमा पिलातसले सोधेका छन्, सत्यता के हो? सत्यता के हो? र जसरी हामी सच्चाइको कुरा गर्छौँ, उनीहरूले कसरी त्यसलाई बुझेका रहेछन् त सच्चाइ भन्ने शब्दलाई सत्य भनेर, सत्यता, ट्रुथ। त सत्यता के हो त? त धेरै वर्ष अगाडि पिलातसलाई पनि त्यो प्रश्न थियो, सत्यता के हो? र सच्चाइको अभियानमा लागेकाहरूले मानिसहरूलाई भन्छन्, हामी सच्चाइ हौँ, हामी सत्यताको खोजी गर्दैछौँ, हामी सत्यता सिकाउँछौँ अथवा सत्यता को चाहिँ हामी अघि पछाडि अघि बढ्दैछौँ। त नामै सच्चाइ, जसको अर्थ उनीहरूले कसरी राखेका बुझेका छन् त सत्यता। त सत्यता के हो त? हामी त्यो हेर्नेछौँ केही कुराहरू यहाँ, र केही कुराहरू देखाउँदा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नलाई भनेर हामी यहाँ प्रयास गर्दैछौँ। र यहाँनिर आउँछ भन्ने चाहिँ लागेछ मलाई, हेरौँ है त, प्रोजेक्टर त अन देखिन्छ। ल आएको जस्तो छ है, एकैछिन है त, म यहाँ हाल्छु मिलाएर। ल तपाईँले यहाँ देख्नुहुन्छ र केही बाइबल खण्डहरू पनि हामी हेर्दै जानेछौँ। अब हामी बाहिर बस्नेहरूले चाहिँ आज अलिक समस्या भयो बत्तीले गर्दा है, हाम्रो पछाडिको मोनिटरले काम गरेको छैन, तर अहिले आउला, तर आवाज चाहिँ सुनिरहनु भयो होला। तर सच्चाई अभियान र बाइबलको विषयमा हामी हेर्दैछौँ र हामीले हेऱ्यौँ, यो खण्डबाट सुरु गऱ्यौँ, सत्य के हो त? त सच्चाइ चाहिँ एक सत्यको खोजको रूपमा हामीले बुझ्छौँ, तर सत्य के हो त? र धेरै मानिसहरूले सत्यता के हो बुझेका छैनन्, बुझ्न आवश्यक छ। हामीले बुझेका छौँ त। पिलातस कन्फ्युजमा थिए, अन्यलतामा थिए, सच्चाइ के हो, सत्यता के हो, होइन? र आज पनि हाम्रो प्रश्न त्यही छ, सच्चाइ के हो त? त्यो विषयमा अध्ययन गर्दै सिक्दैछौँ। र अब सच्चाइको परिचय र अलिकति इतिहासबाट हामी सुरु गर्नेछौँ। र सच्चाइको चाहिँ नाम चाहिँ अहिले के राखेको छ त उनीहरूले दर्ता गर्दा, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भनेर। छैन, धन्यवाद। त लामो नाम छ, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भनेर एउटा संस्थाको रूपमा दर्ता गरेको हामी देख्दछौँ। र छोटकरीमा सच्चाई भन्छन् र पहिला पहिलालाई सत्सङ्ग पनि भनेर भनिँदो रहेछ। र उनीहरूको चाहिँ एउटा के छ त नारा, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ, होइन त? र चाहिँ एकदमै कविहरू, गीत लेखकहरू हुनुहुँदो रहेछ, एकदम मिलाएर हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। त सुन्दा त राम्रो सुनिन्छ, तब सबैजना सच्चाइमा किन हामी नलाग्ने? एकछिन पखौँ है त, अझै बाँकी छ, पहिला कुरा बुझौँ सबै। 2071मा सुरु भएको रहेछ लगभग नेपालमा चाहिँ। र नेपालमा अहिले यो संस्थालाई प्रकाशदीप गैरे र उहाँको श्रीमती सुशीला कटेल गैरेले नेतृत्व गर्नुभएको हामी देख्छौँ। युट्युबमा उहाँहरूको भिडियो फोटोहरू हामी देख्छौँ र केन्द्रीय कार्यालय पोखरामा रहेको देखिन्छ, होइन? यो कुराहरू सामान्य जानकारी कुराहरू, कतिपल्ट हामीलाई सामान्य कुरा याद नभएको हुन्छ। त आज हामी अलिकति समय लिएर बुझ्दैछौँ। हुन त यो सुरु भएको लगभग 10-12 वर्ष भइसकेको रहेछ नेपालमा, त्यही भएर व्यापक रूपमा अहिले फैलिएको छ। त अब हामीले अलिक मजाले अध्ययन गर्नु बुझ्नै पर्ने समय त पहिला नै हो, तर अब ढिलै भए पनि हामी गरौँ। त हाम्रो एनोन पत्रिकामा पनि एउटा चाहिँ आर्टिकल केही समय अगाडि छापिएको थियो। त्यसमा के लेखेको छ त, हामीले बताइएको छ, हामी बुझ्न सक्छौँ कि भारतमा सुरु भएर नेपालमा प्रवेश भएको देखियो यो सच्चाई अभियान। र पहिला यसलाई सत्सङ्ग समूहबाट यो सच्चाई भएको देखिन्छ। र भारतको उत्तर इलाकामा, नर्थ इन्डियामा 3 प्रकारको येशू सत्सङ्गहरू। सत्सङ्ग भनेको चाहिँ कस्तो रहेछ उनीहरूको भन्दा, यसो नै भेला हुने, होइन, भजन कीर्तनहरू गर्ने, गवाईहरू सुन्ने, अनि केही प्रवचन पनि सुन्ने, एउटा मण्डली भेला जस्तै। तर उनीहरूको अब चर्चको विषयमा शिक्षा त देखिँदैन, त उनीहरूले सत्सङ्ग भन्छन्। त येशू भक्ति सत्सङ्ग भन्ने रहेछ इन्डियामा, आर्य समाज येशू सत्सङ्ग, ल हेर्नुहोस्, अनि सिख येशू सत्सङ्ग। र यस्तैबाट चाहिँ सच्चाई हुँदै हुँदै जसलाई पहिला सत्सङ्ग भनिन्थ्यो, नेपालमा सच्चाई नामले प्रख्यात छ। त के हो त सच्चाई? अब हामी के हो त सच्चाई भनेर बुझ्नलाई उनीहरूकै चाहिँ भाषा, उनीहरूकै कुरालाई सुनौँ। र यो स्रोत चाहिँ सच्चाइको वेबसाइटबाट हो, तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। त उहाँहरूको भनाइमा सच्चाइ के हो रे त? सच्चाइ शब्दको अर्थ सत्य हो, होइन? सच्चाइ सकारात्मक सोचको ज्योति हो रे, होइन? त्यसपछि के हो रे त? जहाँ सच्चाइ छ त्यहाँ सत्यको नै जित हुन्छ। कुरा त राम्रो छ सुन्दा त। अब हेर्नुहोस् न, यहाँ अलिकति अनौठो कुरा यो लाग्न सक्छ। हामी ईश्वरको प्रार्थना गर्छौँ, ईश्वरलाई चिज वस्तुमा होइन, ढुङ्गा माटोमा होइन, मन्दिर मूर्तिमा होइन, स्वयं आफूमा खोज्ने र पाउने विश्वास राख्दछौँ। अब उनीहरूको अलिकति सुन्दा मूर्ति पूजा गर्नुहुन्न भन्ने कुरा चाहिँ सिकाउने जस्तो देखिन्छ, तर फेरि टीकाहरू चाहिँ लाउने अनुमति पनि छ। अलिकति कन्ट्राडिक्सन, अलिकति कुरा बाजेको जस्तो। अब ईश्वर चिज वस्तुमा होइन, ढुङ्गा मूर्तिमा होइन पनि भन्ने, अनि फेरि टीका पनि अलिकति अनौठो कुरा के हो कसो हो हेर्दै जाउँ। अझै के हो त सच्चाइ? उहाँहरूकै शब्दहरू। अब हामीले के हो त हाम्रो बुझाइमा सच्चाइ, बाइबलबाट हेर्दा सच्चाइ, बाइबलको लेन्सबाट, बाइबलको माइक्रोस्कोपबाट जाँच्नु पर्यो नि त हरेक शिक्षालाई, हरेक अभियानलाई, हाम्रो हरेक बोली विचार व्यवहारलाई त अहिले जाँच्नेछौँ। तर उनीहरूको भनाइमा हामी ईश्वरको सम्झनामा मन लगाइराख्छौँ। कुन ईश्वर हो प्रश्न पारिएको त छैन, हुन त येशू मसीह त भन्छन्। र यस अमूल्य जीवनको लागि करोड करोड धन्यवाद चढाउँदछौँ। हामी मानिसको सोचको सम्मान गर्छौँ र समाजमा बसेको नकारात्मक सोचलाई सकारात्मक बनाउन सधैँ अग्रसर हुन्छौँ। सोच, विचारको कुरा छ, होइन? मानिसको सोच, मानिसको हृदय, मानिसको पाप, होइन, मानिसको सोच। हिमालभन्दा पनि अग्लो सोच, ओहो ल हेर्नुहोस्, त्यस्तो अग्लो सोच छ। विचार अनि मन बनाउनुहोस्, तुफानभन्दा पनि तेज जोस जाँगर राख्नुहोस्। यो मैले लेखे होइन है। दुनियाँ सबै स्वार्थी छन्, दुनियाँसँग होइन, मन सदा ईश्वरसँग लगाई राख्नुहोस्। र फेरि पनि कुन ईश्वर प्रश्न चाहिँ पार्ने गरिँदो रहेनछ। त उहाँहरूको विचारमा, बुझाइमा सच्चाइ चाहिँ यस्तो रहेछ। र तपाईँहरूले देख्नुहुन्छ उहाँहरूको वेबसाइटबाट यो फोटो, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, अनि दुईजना यहाँ हुनुहुन्छ, श्रीमान श्रीमती प्रवीण दीप गैरे र सुशीला कटेल गैरे। र श्रीमान श्रीमती सँगसँगै यसरी अघि बढ्नुहुन्छ। कहिलेकाहीँ त्यो देख्दाखेरि हाम्रो आङसाङ होङ र उहाँको आत्मिक श्रीमती, उहाँको आङसाङ होङको पहिलाको श्रीमती त अर्कै छ, तर उहाँले यो झाङ जिल झालाई चाहिँ मेरो आत्मिक श्रीमती हो भन्दै होइन पछि यसरी अघि बढाएको देखिन्छ। र उहाँहरू पनि श्रीमान श्रीमती गर्दै आङसाङ होङको समूहलाई अघि बढाएको हो। कोरियामा धेरै फैले, नेपालमा पनि फैलिएको छ र शिक्षामा धेरै समस्या छ। र उहाँहरूको यो आङसाङ होङको विषयमा डिटेलमा चाहिँ हामी कुनै समय जाउँला। त्यसपछि अर्को चाहिँ यसरी नै श्रीमान श्रीमती मिलेर गर्ने मुनिस भन्नेहरू छन्, युनिफिकेसन चर्च। हालसालै हाम्रो नेपालको मिडिया पनि हामीले सुन्न पायौँ, नेपालको ती राजनीतिक व्यक्तित्वहरूलाई प्रभाव पार्न खोजेको कुराहरू आयो होइन, के के छ। तर उहाँहरूले चाहिँ एकचोटि के गर्यो त, युनिफिकेसन चर्चले गिनिज वर्ल्ड रेकर्ड राख्नु भएको छ, राखेका छन् उनीहरूले कि एकैचोटिमा कति हजारौँ जोडीहरूलाई चाहिँ विवाह गरिदिएको छ। र उहाँहरूको अनौठो अनौठो शिक्षा छ, तर श्रीमान श्रीमती। त्यसपछि अझै हामी हेर्दै जान्छौँ सच्चाइको वेबसाइटमा, जब संसारको हरेक बाटोहरू बन्द हुन्छन् तब परमेश्वरले तपाईँको, परमेश्वर को परमेश्वर हो त होइन, हामीलाई प्रश्न पारेको छैन, तर परमेश्वरले तपाईँको निम्ति एउटा नयाँ बाटो तयार गर्नुहुन्छ। अनि उहाँहरूले के के गर्नुहुन्छ त? सत्सङ्ग। सत्सङ्ग भनेको के हो त? भेला आउने, सँगै भजनहरू गाउने, नाचगान, अनि त्यसपछि प्रवचनहरू, अनि भजन त्यहाँ लेखेको छ, गवाई वचन होइन, त्यो उहाँहरूको हुँदो रहेछ। अनि के हो त सच्चाइ? अघि हामीले त्यो हेरिसकेका छौँ उहाँहरूको वेबसाइटबाट। र अर्को एउटा चाखलाग्दो कुरा चाहिँ के रहेछ त, उहाँहरूकै वेबसाइटमा मैले एउटा यो पाएँ, इक्विटी भनेर लेखाएर रहेछ इङ्ग्लिसमा। अनि फेरि सबै कुरा इङ्ग्लिसमै छ, धेरै जस्तो नेपालीमा छैन। र नेपालको मान्छेहरूले जान्न चाह्यो भने गाह्रो होला होइन, इङ्ग्लिस जानेको हुनु पऱ्यो कि धेरै जस्तो चाहिँ इङ्ग्लिस अब पछाडि पछाडि इङ्ग्लिसमा मात्रै छन्। इक्विटीको बारेमा लामो कुराहरू छ, समानता समानताको विषयमा र के के कुराहरू छन् होइन उहाँहरूको। अनि त्यसपछि त्यो एउटा किताबको फोटो राखेको रहेछ उहाँहरूले, यो अब गुगल मात्रबाट लिएर राख्नुभयो कि उहाँहरूको आधिकारिक हो यो। त्यो फोटोमा चाहिँ तपाईँले यहाँ अलिक टाढो देख्न सक्नुहुन्न, तर त्यो किताब चाहिँ एउटा नोभल हो, उपन्यास हो, जसको लेखक चाहिँ इसाबेल एलेन्डे हो। अब फेरि पनि है मलाई पक्का थाहा भएन उहाँहरूले यो संयोगले यो फोटो त्यहाँ आयो कि त्यो किताबको फोटो गुगलबाट निकाल्दा कि साँच्चै उहाँहरूको त्यो मान्यता हो कि उहाँले इसाबेल एलेन्डेलाई मान्ने हो कि अथवा त्यो संयोग मात्रै हो। तर इसाबेल एलेन्डे भनेको चाहिँ जादुको विषयमा उपन्यास लेख्ने चाहिँ लेखक हुन्। एउटा चाखलाग्दो कुरा ठिकै छ। त्यसपछि अर्को कुरा हेर्दै जाँदा उहाँहरूको वेबसाइटमा के देख्यो त, उहाँहरूको गुगल म्यापमा नेपालभर कहाँ कहाँ रहेछ त उहाँहरूको चाहिँ शाखाहरू भन्नुहुन्छ उहाँहरूले, शाखाहरू त्यो हामी देख्छौँ। र मुख्य रूपमा उहाँहरूले राख्नुभयो अनुसार काठमाडौँ र पोखराको राख्नुभएको रहेछ। त काठमाडौँमा हामी यो ठाउँमा देख्छौँ होइन, हाम्रो वरिपरि त छैन क्या हो है, तर के छ सायद छ कि। अनि पोखरामा यो ठाउँमा रहेछ। र अझै बुझ्दै जाँदा के हो त सच्चाइ, उहाँहरूकै शब्दमा हामी चाहिँ बुझ्न खोज्दैछौँ पहिला। र उहाँहरूले आफैले क्वेसन आफैले आन्सर राख्नु भएको छ, आफ्नै प्रश्न आफै जवाफ। जस्तो उहाँहरूको प्रश्न चाहिँ एउटा, फेरि पनि सबै इङ्ग्लिसमा छ। अब सच्चाइ केन्द्र नेपाल के अरे सच्चाइ केन्द्र नेपाल एउटा धर्म हो भनेर प्रश्न छ, उत्तर के छ त? होइन, सच्चाइ केन्द्र एउटा धर्म होइन, एउटा आत्मिक संस्था हो जसले के गर्छ अरे त सत्यतामा, शान्तिमा मानिसको सेवा गर्न उत्साह दिन्छ भन्ने कुरा आयो होइन त। अर्को प्रश्न, के मैले आफ्नो धर्म परिवर्तन गर्नुपर्छ सच्चाइमा चाहिँ सहभागी हुन, जोइन गर्न? जवाफ के आयो त? पर्दैन, सबै धर्महरू सबै विश्वासलाई स्वागत छ भन्ने कुराहरू आयो। धर्म परिवर्तन गर्नुपर्ने, छोड्नुपर्ने रहेनछ। अब त्यसपछि हामी अर्को प्रश्न, उहाँहरूले राखेको प्रश्न हो यो, उत्तर पनि उहाँहरूकै हो। सच्चाइ केन्द्र नेपालको मुख्य उद्देश्य के हो? के रहेछ मुख्य उद्देश्य? सत्यता, प्रेम, शान्ति, सेवा र सरलता मानिसहरू बिचमा फैलाउने, एउटा अर्थपूर्ण जीवन होइन को लागि भन्ने उहाँहरूको मुख्य उद्देश्य रहेछ। त कहीँ पनि हामी पाप क्षमा, उद्धार मुक्तिको कुरा पाउँदैनौँ। र यो सुन्दै जाँदा हामी के अब प्रश्न बुझ्छौँ त? ह्युम्यानिजम, मानववादको प्रष्ट गन्ध, प्रष्ट साथै कुरा हामी यहाँ देख्छौँ। मानववाद र मानववाद भने के हामीले हेर्नेछौँ, तर मानववादको प्रश्न यहाँ चाहिँ हामीले गन्ध पाइसक्यौँ यति पढ्दा पनि। दिदीबहिनीहरू, महिलाहरू चाहिँ क्रियाकलाप भाग लिन पाउनुहुन्छ, पाउनुहुन्छ होइन, अगुवाहरू पनि बन्न सक्नुहुन्छ। अर्को कुरा छ प्रश्न, सच्चाइमा कुनै ईश्वरलाई पूजा गरिन्छ, आराधना गरिन्छ? गरिँदैन। तर केमा केन्द्रित हुन्छ रे त? विश्वव्यापी मूल्य मान्यताहरूमा, जस्तो प्रेम, सत्यता, शान्ति होइन मा चाहिँ फोकस गरिन्छ, जोड गरिन्छ अरे, कुनै ईश्वरलाई पुजिँदैन, आराधना गरिँदैन रहेछ। अब फेरि अघि ईश्वर ईश्वर परमेश्वर भनेको थियो फेरि होइन, अलिकति बुझ्न कन्फ्युजन, अन्यलता हुन्छ। तर कुरा के रहेछ सबै बुझ्दै आउँदा चाहिँ अहिले हामी हेर्दै जान्छौँ, तपाईँले भिडियोहरू देख्न सक्नुहुन्छ, उनीहरूको चाहिँ कुराहरू बुझ्दै जाँदा कि ईश्वर चाहिँ यहाँ भित्रमा हुन्छ, वनमा होइन, मनको ईश्वरलाई पूजा गर्नु भनेपछि आफै ईश्वर भने जस्तो कुरा आयो होइन। र त्यो कुराहरू अब हामी बुझ्दै जान्छौँ। फेरि पनि त्यो भनेको ह्युम्यानिजम, मानववाद हो यो। के सच्चाइमा विदेशीहरू, गैर नेपालीहरू पनि संलग्न हुन सक्छन्? सक्छन् होइन, सबैलाई स्वागत छ। के सच्चाइमा आत्मिक कुराहरू मात्र केन्द्रित हुन्छ? हुँदैन। मानव सेवा गर्छन्, शिक्षा कुराहरू भयो, समाज सेवा पनि हामी गर्छौँ भन्ने कुराहरू भयो उहाँहरूको। के चाहिँ आत्मिक अगुवाको खाँचो छ सच्चाइमा? पर्दैन। इनर ट्रुथ हेर्नुहोस्, भित्री सत्यतालाई खोज्ने हो रे।
होइन, अनि विश्वव्यापी मूल्य मान्यतामा जिउने अरे, एकअर्कालाई आदर गर्ने यताउता कुराहरू छन्। त उहाँहरूको बुझाइमा सच्चाइ त यस्तो रहेछ। र उहाँहरूको चाहिँ कहिले सुरु भयो यताउता हेर्न खोजेको, उहाँहरूले वेबसाइटमा यस्तो मात्र राख्नु भएको रहेछ, ब्रिफ हिस्ट्री भनेर, अनि डेट पनि एउटै डेटहरू छन्, अथवा सेप्टेम्बर 1, 2021 छ, 2 छ, 3 छ, तर त्यहाँ अक्षरमा चाहिँ लोरेम इप्सम छ भने तपाईँहरू जसले वेबसाइटहरू बनाउनुहुन्छ त्यो चाहिँ त्यो कपी पेस्ट टेक्स्ट भयो नि त, उहाँले केही भन्नुभएको रहन्छ, अलिकति प्रोफेसनल चाहिँ भएन यो, तर ठिकै छ, त्यतिकै उहाँहरूको रहेछ। अब ह्युमेनिजम भनेको के हो त? अमेरिकन ह्युमेनिस्ट एसोसिएसन को चाहिँ नारै के हो त? एउटा तपाईँले त्यहाँ अक्षर कति देख्नुहुन्छ, माथि टुप्पोमा छ good without a God, good without a God अथवा परमेश्वर बिना असल। अर्थात् मानववादको चाहिँ बुझाइ के हो त? हामी असल हुनलाई ईश्वर चाहिँदैन, हामी आफैभित्र असल कुरा पाउँछौँ, हामी आफैभित्र चाहिँ राम्रो कुरा छ। ईश्वर भनेको यो आत्मिक कुरा भनेको हावादारी हो, हामीले तर्कमा विश्वास गर्ने हो, हामी विज्ञानमा विश्वास गर्छौँ, ईश्वरमा होइन। त God without a good without a God. तर साथीहरूले बुझेका छैनन् कि सबै असल कुराको स्रोत परमेश्वर हुनुहुन्छ, सबै कुराहरू असल कुराहरू माथिबाट आउँदछ। त हेर्नुहोस् त, परमेश्वर बिना असल खोज्ने अभियान हो मानववाद। मान्छेमै असल छ, हामी नै असल छ, किन ईश्वर चाहियो? कसलाई पुज्ने, कसको अधीनमा जिउने? हामी आफै ईश्वर, हामी आफै असल। यो त कसको प्रश्न फेरि गन्ध आयो हामीलाई? शैतानको आवाज हामी सुन्छौँ, जसले भन्यो हवालाई, हवा हवा यो फल खायो भने तिमी ईश्वर जस्तै हुन्छौ, किन तिमीलाई ईश्वर चाहियो? त प्रभुका जनहरू, हामी शैतानको रणनीतिको विषयमा अन्जान छौँ त छैनौँ। त दुःख लाग्दो कुरा कतिजना रहेछन्, त्यसैले धेरैजना हामी जस्तै क्रिस्चियन भन्नेहरू पनि सच्चाइमा लागेको दुःखद घटनाहरू छन्। हुन त कतिजना फर्केर सच्चाइका मान्छेहरू बाइबल खोज्दै चर्चमा पनि आएका छन्, तर धेरैजना हाम्रै बिचबाट, हाम्रै चर्चमा त सायद थाहा छैन मलाई, तर हामी जस्तै चर्चहरूबाट गएको देखियो। त्यसैले हामीले सत्यता जान्नु पर्दछ, नत्र हामी ठगिन्छौँ। ह्युम्यानिजम भनेको त्यही हो कि आफैमा ईश्वर खोज्ने मानववाद। अनि मानववादको कुरा गर्दै जाँदा हामी अर्को एउटा कुराको याद आउँछ, के हो त? मानव धर्म। सुन्नुभएको छ? नेपाल मानव धर्म, नेपाल मानव धर्म। अनि उनीहरूको कुरा त्यस्तै हो, उनीहरूले मानववादको कुरा गर्छन्, ईश्वर पर छैन, ईश्वर आफैमा छ। तर उनीहरूले प्रवचन दिने बेला उनीहरूको सत्सङ्ग हुन्छ, प्रवचन दिने बेला उनीहरूले चाहिँ सच्चाइले चाहिँ बाइबलको कुराहरू निकाल्छ, तर मानव धर्मले चाहिँ हिन्दू शास्त्रहरूको कुरा निकाल्छ। त मानव धर्म, अनि मानव धर्मको विषयमा तपाईँले उनीहरूको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। उनीहरूले भन्छन् हामीले खोजिरहने ईश्वर शान्ति हामी आफैमा छ। र उनीहरूले नि के गर्छन् नि त, अघि सच्चाइको वेबसाइटको जस्तै अलिअलि चाहिँ सङ्केत अलिअलि उस्तै उस्तै होइन, मानव सेवा गर्छन्, शिक्षा सत्सङ्ग कार्यक्रम गर्छन्, नानीहरूको लागि चाहिँ केही कार्यक्रमहरू छन्, र मानव धर्म नेपालको गुरुहरू पनि यहाँ रहेछ। त के बुझ्यो त सरस्वती हेर्दा मात्रै पनि हेर्नुहोस् त, सच्चाइ चाहिँ के रहेछ त? मानव धर्म नै रहेछ वास्तवमा, तर केमा त? इसाई स्वादमा। अब त्यो मानव धर्म चाहिँ हिन्दू स्वाद भयो। तपाईँले उनीहरूको प्रवचन सुन्नुहुन्छ, मानव धर्म नेपालको सुन्नुहुन्छ भने युट्युबमा हिन्दूका अथवा हिन्दूका धर्मशास्त्र कुरा गर्छ, आफैमा ईश्वर खोज्ने कुरा गर्छ। तर सच्चाइले चाहिँ के गर्दो रहेछ त? मानव आफैमा खोज्ने हो, तर बाइबलको कुरा निकाल्छ। अनौठो छ। जस्तो उनीहरूको के युट्युब भिडियोहरूको थम्बनेल हेर्नुहोस्, यहाँ बाइबल कुराहरू गरेको प्रमाणहरू, ईश्वरले हामीलाई संसारको ज्योति बनाउनु भएको छ। यो त कहाँ सुने सुने जस्तो लाग्यो, कसलाई सुने जस्तो लाग्यो? बाइबलमा छ कि जस्तो लाग्यो त। अर्को छ, सत्यतामा किन विरोध आउँछ? ल सच्चाइलाई विरोध गर्नुभएछ कतिले, सत्यतामा किन विरोध आउँछ? यस विषयमा प्रवचन पाउन सक्नुहुन्छ। अर्को छ, अन्य भाषा किन र के को लागि गर्ने भनेपछि सच्चाइका साथीले अन्य भाषा बोल्नु हुँदो रहेछ। भनेपछि मैले के बुझेँ भन्दा हाम्रो गैरे चाहिँ कपाल जोडीले चाहिँ मानव धर्म प्लस क्रिस्चियन प्रभाव उहाँहरूको देखियो। अनि हुन त अब इन्डियाबाट सच्चाइ सत्सङ्गहरू आए, त्यो प्रभाव पनि होला होइन। त अन्य भाषा भनेपछि हामी जस्तो ब्याप्टिस्ट चर्चको प्रभाव त परेन छ, दुःख लाग्दो कुरा, क्यारिजमेटिक चर्चको प्रभाव परे रहेछ, अन्य भाषा बोल्नुपर्छ भन्ने कुरा आयो। अर्को छ, ईश्वरको भय नै ज्ञानको सुरुवात हो है। यो त हितोपदेश 1:7 हो कि जस्तो लागिरहेछ है, यो पनि बाइबल कुराहरू गर्नु हुँदो रहेछ। तर हामीले कस्तो अलिकति माइन्ड कन्फ्युज हुन्छ, बाइबलको शब्दहरू देख्छौँ तर प्रचारकको चाहिँ टिका मजाले लाउनु भएको छ, अलिकति हामी झुकिरहेछौँ है त।
तर हामी नझुक्क्यौँ, झुकाउने प्रयास चाहिँ राम्रो भएको छ। अर्को छ, येशूको धर्मको प्रचार होइन, सेवा नै धर्म हो। त्यसपछि तल येशूले धर्म बदल्न भन्नु भएन, यो सुनेपछि तपाईँको सोच बदलिन्छ भन्ने कुराहरू पनि रहेछ। अर्को छ, ईश्वर मनमा छन् वनमा छैन, होइन, परमेश्वरले नर र नारी बनाउनु भएको हो, यो पनि सुने सुने जस्तो लाग्यो। अब यहाँ अलिकति यो चाहिँ कन्ट्रोभर्सियल कुरा छ, यहाँ विवादास्पद। किन? अब उहाँले भर्खरै अगाडि भन्नुभयो हामी सबैलाई इक्वल, समानताको कुरा, लामो इक्विटीको इङ्ग्लिसमा प्याराग्राफै होइन उहाँले लेख्नुभयो, तर ड्याङ्ग यहाँ आएर प्रवचन राख्नुभयो नर र नारी। अब भन्नुहोस् त, समलिङ्गी साथीहरू सबै रिसाउनु भएन त? समानता त भएन, त्यो दोधार दोधार देखिन्छ। कहाँ हो उहाँहरूको स्ट्यान्ड, कहाँ हो? नर र नारी पनि भन्ने, अनि त्यसपछि फेरि सबैलाई समान व्यवहार पनि भन्ने, होइन? के छ कुरो, कसो त? अलिकति कुराहरू कन्फ्युजन छन्, अन्यलता छ। त मानव धर्म एउटा इसाई स्वादमा भनेर अहिलेसम्म चाहिँ हामीले बुझ्यो। अब केही भिडियो क्लिपहरू पनि तपाईँलाई देखाउन चाहन्छु, यहाँ कतिको प्ले हुन्छ, अडियो पनि हुनुपर्ने हो, कतिको आउँछ। र यहाँ दुईवटा चाहिँ मैले यहाँ के दाँच्दैछु भन्दा, त्यो कालो अहिले देखेको चाहिँ त्यहाँ मानव धर्म नेपालको एउटा उनीहरूको गुरुआमाको प्रवचन, यतापट्टि चाहिँ हाम्रो सुशीला गैरेको प्रवचन, अनि दुईजनाको लवज ठ्याक्कै एउटै मिल्दो रहेछ। त्यो अलिकति मलाई अनौठो लाग्यो। तपाईँहरू कहिले कहिले त्यस्तो भएको छ, एउटा मान्छेको प्रचार सुन्दा सुन्दा अर्को प्रचार गर्ने मान्छे त्यस्तै लवज निकाल्छ नि शब्दहरू अथवा आवाजको शैली, टोन। अनि हाम्रो सुशीला गैरेले पनि मानव धर्मको गुरुआमाको सुन्दा सुन्दै त्यो लवज आएको भन्ने कुरा सङ्केत चाहिँ यहाँ चाहिँ देखिन्छ। तपाईँले हेर्नुहोस् कतिको तपाईँले पत्ता लगाउनुहुन्छ।
गुरु भक्तिलाई प्राप्त गरिसकेपछि
पछि ल हेर्नुहोस् है, त्यो टोन हेर्नुहोस् है,
त यो जुन अनुभव एक भक्तले जीवनमा के गर्छ त अनुभव गर्छ। तर गुरु भक्तिलाई प्राप्त गरेर पनि जो संसारकै विषय भोगमा मात्रै लम्किरहेको हुन्छ, ज्ञान ध्यान साधना प्राप्त गर्यो, तर जुन गुरु
पनि त्यो लामो तान्नु। अब अलिकति हेर्नु,
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू
महाराजीले गर्नु
भिडका भिड येशू मसीहको नाममा पनि भन्नुहुन्छ,
मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमात्मा पिताका पवित्र सन्तानहरूप्रति एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु।
पवित्र सन्तान भन्नुहुँदो रहेछ।
धन्यवाद गर्छु पिता हजुर।
ल हेर्नुहोस्, त्यस्तो छ उहाँहरूको है। अब ट्रस्ट हुनु पनि ट्रस्ट भएछ है, इङ्ग्लिस अलिकति मिस्टेक भएछ उहाँहरूको, ठिक छ। तर लवज अलिअलि तपाईँले अझै पछि सुन्नुहोस् आफ्नो समयमा। मैले चाहिँ धेरै भिडियो हेर्दाखेरि अहिले हामी धेरै हेर्नु किन अहिले समय बर्बाद गरौँ, उहाँहरूको धेरै हामीले सुन्न आवश्यक छैन। तर तपाईँलाई अलिकति स्वाद मात्रै मैले देखाएको, तर लवज लगभग एकदमै मिल्छ होइन। अनि अर्को भिडियो एउटा छ, अब यहाँ पनि उहाँहरूले त्यस्तै येशू मसीह भन्नुहुन्छ होइन। अगाडि सार्न मिल्छ मिल्दैन यो भिडियो? मिल्दैन रहेछ है। भनेपछि मिल्दैन भने यसलाई नहेरौँ, किन अगाडि अगाडि सार्यो भने चाहिँ एउटा विशेष ठाउँमा उहाँहरूले सृष्टिको विषय पनि कुरा गर्नुहुन्छ होइन, परमेश्वरले बनाउनु भयो संसार पनि भन्नुहुँदो रहेछ होइन। तर अगाडि सार्न चाहिँ मिलेन जस्तो लाग्यो है त। भनेपछि अगाडि चाहिँ गीत आउँछ, ठिक छ, यसलाई अहिले स्किप गरौँ। जे होस् हामीले के बुझ्यौँ त अहिलेसम्म भन्दाखेरिमा, एउटा यो मानव धर्मै हो, मानवलाई उचाल्ने, शान्ति आफैमा पाइन सकिन्छ भन्ने, तर बाइबलको कुराहरूलाई पनि केही प्रयोग गर्ने, अनि आफ्नो कुनै सबै धर्मलाई स्वागत छ पनि भन्ने, फेरि मूर्ति पूजामा ईश्वर छैन पनि भन्ने, अनि टीका पनि लाउन पाउने, अनौठो अनौठो होइन। यो एकदमै गाजाङगुजे अनि त्यो प्रकारका हामी यहाँ देख्छौँ प्रश्न रूपमा। अब हामी बाइबलबाट जाँचौँ। अब पहिलो कुरा त के बुझ्छौँ त, हामी अनौठो मान्नु पर्दैन। यस्ता अनौठो अनौठो शिक्षाहरू अन्तिम दिनहरूमा धेरै आउनेवाला छन् र आइरहेका छन् र आउँछन् पनि। शैतानका भ्रमहरू अन्तिम दिनहरूमा धेरै फैलिने छन् र मानव धर्म मानिसलाई उचाल्ने कुरा यो शैतानले पहिलेदेखि नै गरेको, अदनको बगैँचाबाटै मानव धर्म सुरु भएको। अनि मानव धर्मको पहिलो चाहिँ सहभागी कार्यकर्ता को हो त? आदम र हव्वा हो। आदम र हव्वालाई शैतानले के भन्यो? तिमीहरू ईश्वर जस्तै हुन्छौ। कहाँ त्यस्तो हो र? परमेश्वरले भनेको मान्नु पर्दैन, तिमीहरू माथि हुन सक्छौ, तिमीहरू राम्रो हुन सक्छौ, तिमीहरू राम्रो हुनबाट प्रभुले तिमीहरूलाई रोक्नु भएको हो। फल खाऊ, फल खाऊ। मानववाद त्यो आफूलाई उचाल्ने, परमेश्वरभन्दा माथि उचाल्ने, परमेश्वरलाई रिप्लेस गर्ने, परमेश्वरलाई साइड लाएर मानिसलाई उचाल्ने। त मानव धर्म कुनै नौलो कुरा होइन, तर त्यसको नयाँ नयाँ स्वाद रूप चाहिँ हुँदो रहेछ। अब हिन्दू शास्त्र प्रयोग गर्नेहरू पनि भए, हुँदा हुँदा इसाई शास्त्र प्रयोग गर्ने पनि आए, भोलि मुसलमान शास्त्र प्रयोग गर्ने आउलान्, त्यसलाई अर्कै नामले चिनिएला, बुद्धिस्ट शास्त्र प्रयोग गर्ला, तर मानव धर्म आफूलाई मानिसलाई नै उचाल्ने। त यस्ता धेरै झुटा शिक्षाहरू शैतानले ल्याउँदछ, संसारमा आएका छन्। आङसाङ होङ होला, यहोवाका साक्षी होला, यीशु ख्रीष्ट परमेश्वर होइन भन्छन्, मोर्मनहरू होलान्, होइन कि हामी एक दिन ईश्वरहरू बन्छौँ रे मरेपछि, हाम्रो आफ्नो ग्रहहरू हुन्छन्, एउटा केटाले धेरै केटीहरू पाउँछन् रे। यस्ता अनौठा अनौठा शिक्षाहरू त अहिले पछि पछि नयाँ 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 आउँदै आउँदै जालान्। त कति धेरै खण्डहरू छन्, सबै हेर्न हामी अहिले सायद नभ्याउला, तर मत्ती 24:11 जाउँ, अहिले के खण्डहरू हेर्नेछौँ कि अन्तिम दिनहरूमा चाहिँ धेरै झुटा शिक्षाहरू, धेरै भ्रमहरू आउनेछन् र प्रभुका जनहरू हामी सुरक्षित हुन आवश्यक छ। हामी चलाख, चनाखो, सचेत, जागो हुन आवश्यक छ। यदि भएनौँ भने हामी मध्ये नै बाट नै ठगिनेवाला छौँ है। त हामीले सोचौँला होइन म त त्यस्तो छैन। अस्ति हामीले बुधबार अध्ययन गरेका थियौँ, पत्रुसले भने प्रभु म तपाईँको लागि मर्न पनि तयार छु। तर प्रभुले भन्नुभयो पत्रुस तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म आज भाले बाँच्ने छैन। त हामी सचेत हुनु छ, होसियार हुनु छ। मत्ती 24:11 हेर्नुहोस् त, अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुन्छ होला भनेको छ र हुनेछन्। अनि प्रभुले हुनेछन् भन्नुहुन्छ भने हुने नै छ र धेरैलाई बहकाउनेछन्, थोरैलाई होइन। व्यापक रूपमा आज विश्वासीहरू पनि बहकाइएका छन् सच्चाइको भ्रमद्वारा अनि अरू विभिन्न शिक्षाहरूद्वारा। त्यसमा हामी प्रष्ट हौँ अनि यस्तो हुने नै छ। 24 पद पनि हेर्नुहोस् यहीँ छेउमा, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कार देखाउनेछन्। चङ्गाई पनि कुरा गर्छ सच्चाइले, चङ्गाई मिल्यो रे भन्छन्, चिन्ह चमत्कार हुनेछ भनेको छ। हुने छैन भन्नुभयो प्रभुले, हुनेछ। यहाँसम्म कि हेर्नुहोस् त कति डरलाग्दो चेतावनी 24 पदको अन्तमा, सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई पनि बहकाउनेछन्। त साह्रै सचेत हुनुपर्ने कुराहरू हामी यहाँ देख्दछौँ। अब हामी यो खण्डहरू सबैमा नजाउँ अहिलेलाई, तपाईँले आफ्नो समयमा पढ्नुहोला, विचार गर्नुहोला। अब हामी क्रिस्चियन शिक्षालाई, बाइबलीय शिक्षालाई 10 भागहरूमा विभाजन गरेर बुझ्ने गर्दछौँ र सिस्टमेटिक थियोलोजी भनिन्छ। र यो 10 भागमा बाँड्दा चाहिँ के हुन्छ भन्दा बाइबलको शिक्षालाई, सत्यतालाई बुझ्न हामीलाई सजिलो हुँदछ। यसलाई ठिक ठिक रूपमा हामी बुझ्नलाई हामीलाई सरल यसले बनाउँदछ। त 10 कुराहरू के छन् त, 10 भागहरू भनौँ। बिब्लियोलोजी हामी भन्छौँ अथवा बाइबल सम्बन्धी अध्ययन, थियोलोजी प्रपर परमेश्वर सम्बन्धी अध्ययन, क्रिस्टोलोजी ख्रिस्ट सम्बन्धी अध्ययन, न्युम्याटोलोजी भन्नाले पवित्र आत्मा सम्बन्धी अध्ययन, एन्थ्रोपोलोजी मानिस सम्बन्धी अध्ययन, हामार्सियोलोजी पाप सम्बन्धी अध्ययन, सोटेरियोलोजी मुक्तिको विषयमा अध्ययन, एन्जेलोलोजी दूतहरूको विषयमा अध्ययन, एक्लेसियोलोजी मण्डली सम्बन्धी अध्ययन र स्क्याटोलोजी अन्तिम दिनहरू सम्बन्धी अध्ययन। अनि हामी प्रभुका जनले यो कुराहरू बुझ्नु आवश्यक छ। वास्तवमा हामीलाई लाग्ला यो त बाइबल कलेजमा पढ्ने हो, गाह्रो कुरा हो, यो त कस्तो अनौठो कुरा हो। होइन, यो बाइबल हो, यो बाइबलको शिक्षा हो र हामी सबैले जान्नु आवश्यक छ। त अब यो 10वटा शिक्षा हामी किन लिन्छौँ भन्दा यसले लगभग मोटामोटी बाइबलका सबै शिक्षालाई समेट्दछ। हुन त अब त्रिएकताको कुराहरू पनि हामीले कुनै थियोलोजी प्रपरमा अथवा कतै राख्न सक्छौँ, तर लगभग सबै समेटिँदछ। र यसलाई यो 10वटा चाहिँ कुराहरूलाई लिएर हामी सच्चाइलाई जाँचौँ न त। उनीहरूले बाइबल सम्बन्धी के भन्छन्, उनीहरूले परमेश्वर सम्बन्धी के भन्छ, हामी गहिरेर जाने छैनौँ, सरस्वती हेर्नेछौँ। जस्तो हेरौँ बाइबल सम्बन्धी उनीहरूको शिक्षा के रहेछ त सच्चाइहरूको। किनभने जुनसुकै शिक्षा होला, चाहे मोर्मन, चाहे यहोवाका साक्षीहरू, चाहे आङसाङ हों, हामीले यो 10वटा शिक्षालाई लिएर दाँज्यौँ भने हामी धेरै सुरक्षित हुन्छौँ। र कहिलेकाहीँ त्यो 10वटामा पनि सबै एउटै एउटै देखिएला, फेरि अझै गहिरेर अरू दाँच्नु पर्ने हुनसक्छ। तर सच्चाइ त एकदम सजिलो छ, गाह्रो छैन दाँच्नलाई। जस्तो बाइबल सम्बन्धी के छ, केही खण्डहरू साभार गर्छन् तर विश्वास र व्यवहारका आधार मानिँदैन। जबकि बाइबल अध्ययन गर्दा हामी बुझ्छौँ प्रष्ट रूपमा परमेश्वरको वचन हो बाइबल त। बाइबलको हरेक शब्द उहाँको प्रेरणाद्वारा उहाँको मुखबाट आएको। अनि हाम्रो विश्वास र व्यवहारको आधार नै बाइबल हो। बाइबलभन्दा हामी बाहिर जान सक्दैनौँ। बाइबलको अधिकार मुनि हामी रहन्छौँ। बाइबल जो परमेश्वरको वचन हो हामीलाई धेरै महत्त्वपूर्ण छ। हाम्रो विश्वास नै त्यसमा आधारित छ, त्यो जग हो। यदि बाइबल नै छैन भने हाम्रो विश्वास छैन। त सच्चाइ समूहमा बाइबल पढ्न नदिने भन्ने कुरा पनि सुनिन्छ कहिलेकाहीँ। पहिला पहिला बाइबल पढ्न दिन्थ्यो, अहिले पछि पछि गएर बाइबल पढ्न दिएन। हुन त त्यो बुद्धिमानी हो उहाँहरूको रणनीति। यदि बाइबल पढ्न दियो भने त उहाँहरू झुट्टो ठहरिने भयो, फेरि बाठोर हुनुहुँदो रहेछ, स्याबास, ठिक छ त्यस अर्थमा। तर त्यो सुन्दा फेरि रोमन क्याथोलिकहरूको याद आयो। रोमन क्याथोलिकले धेरै वर्ष अगाडि त्यही गर्थे, होइन साधारण विश्वासीहरू सबैले बाइबल पढ्यो भने त हामी यो ओहदामा बस्न पाइँदैन, उनीहरूलाई चाहिँ दबाएर राख्न पाइँदैन, अब हामी त समस्यामा पर्छौँ। तर धेरै व्यक्तिहरू उठे जसले चाहिँ त्यसको विरोध गरे, होइन हरेकले बाइबल पढ्न आवश्यक छ। ल्याटिनमा मात्रै बाइबल हुन्थ्यो, बुझ्ने भाषामा बाइबल अनुवाद गर्न नपाउने रे। इङ्ग्लिस बाइबल सबैले बुझ्ने, बेलायतको क्षेत्रमा विशेष गरी सबैले बुझ्ने चाहिँ भाषामा बाइबल अनुवाद गरे जन विक्लिफ लगायत विलियम टिन्डेलले। उनीहरूलाई ठुलो खेदो गरे रोमन क्याथोलिक चर्चले। आज सबै संसारका मान्छेले चर्च क्रिस्चियन भन्ने साथ रोमन क्याथोलिक अनि पोपलाई सम्झन्छ, तर उनीहरू साँचो क्रिस्चियन हो बाइबलबाट हामीले जाँच्नु छ। अनि हामी याद गर्छौँ कि उनीहरूले बाइबल जलाएको हामीलाई याद छ, हामीले बिर्सेका छैनौँ, बिर्सनु हुँदैन। इङ्ग्लिस बाइबलहरू अनुवाद भए ठेलीका ठेली, प्रभुका जनहरूलाई सबैले बाइबल पढ्नुपर्छ, हातमा बाइबल राखिदिनुपर्छ। लुकी लुकी आफ्नो चाहिँ लागि बलिदान गर्दै विलियम टिन्डेल, जन विक्लिफ लगायत अनुवाद गरे, पैसा खर्च खर्च गरी छापे किताब। तर के गर्यो रोमन क्याथोलिक चर्चले? सबै बाइबल बटुलेर जलाइदिए। बाइबल पढ्ने होइन तिमीहरू, बाइबल पढ्लास् तिमीहरू। कति दुःख लाग्दो कुरा। त सच्चाइले पनि त्यो गर्नु बाइबल अनुसार भयो त? हामी त जहाँ जसरी जुट्छौँ परमेश्वर वचन पल्टाउँछौँ, परमेश्वरको वचनलाई आदर गर्छौँ, सुन्छौँ, सिक्छौँ। त बिब्लियोलोजीमा ठुलो के भयो त? त्यहाँ चाहिँ इनकरेक्ट चिन्ह होइन, गलत भयो, त्यहाँ मिलेन, यहीँ फेल खाइसक्यो। अब एउटामा फेल खायो भने 10वटा मध्ये सबै नै फेल हो। तर अझै हेर्दै जाउँ, थियोलोजी प्रपर, परमेश्वर सम्बन्धी शिक्षा के छ सच्चाइहरूको? परमेश्वरको साँचो ज्ञान छैन। ईश्वर वनमा छैन, मनमा छ भन्छ। अरे कस्तो ईश्वर, के हो ईश्वर, को ईश्वर, को परमेश्वर? पिता पनि भन्छ, परमात्मा पनि भन्छ, को हो परमेश्वर? परमेश्वरको साँचो ज्ञान छैन। यदि छ भने भएको भए बुझ्ने थिए, परमेश्वरले सारा संसार सृष्टि गर्ने परमेश्वरले हामीलाई वचन दिनुभएको छ, उहाँको लिखित प्रकाश हामीलाई दिनुभएको छ। त्योभन्दा बाहिर जान मिल्दैन। त्यो हाम्रो जीवनको केन्द्र बिन्दुमा रहनु पर्दछ। साँचो परमेश्वरको ज्ञान छैन। ख्रिस्ट सम्बन्धी शिक्षा, येशू मसीह तपाईँले भिडियोमा देख्नुभयो, हरेक चाहिँ सभामा येशू मसीहको नाम लिन्छन्। त्यसले संसारको मान्छे छक्क पर्छ, येशू भन्छ, क्रिस्चियन हो कि होइन यिनीहरू? अनि एउटा अन्तर्वार्ता भएको रहेछ, सोध्यो उहाँहरूलाई, तपाईँले येशू भन्नुहुन्छ, येशूलाई मान्नुहुन्छ? होइन, येशू त मानिस जस्तो मात्रै हो, उहाँको शिक्षालाई सुन्ने हो, ईश्वर होइन। त येशूलाई परमेश्वर मान्दैन रहेछ। किन येशू येशू भन्नुहुन्छ त? होइन, येशू नामले शान्ति मिल्छ भने किन नाम लिन पाउँदैन भन्ने कुरा पनि उहाँहरूको तर्क रहेछ। हाम्रो प्रभुले उनीहरूलाई शान्ति दिनुहुन्छ रे, येशू मसीहको नाम लिँदा शान्ति त हुने रहेछ, तर हामीलाई अलिकति अशान्ति हुन्छ। उहाँहरूलाई शान्ति भयो, हामीलाई अशान्ति भयो। मूर्ति पूजा गरेको छ, प्रभु भन्नुहुन्छ म बाहेक ईश्वरहरू कोही छैन, अनि येशू मसीह भन्छ। त साह्रै दुःख लाग्दो कुरा। अनि साँच्चै प्रभु प्रभु भन्नेहरू सबै स्वर्ग राज्य हकदार हुँदैन भन्ने वचन हामीलाई याद आउँछ। प्रभु प्रभु त भन्छन् उनीहरू, प्रभु प्रभु तपाईँको नाममा हामीले चिन्ह चमत्कार गऱ्यौँ, मान्छेले निको पार्यौँ, भूतात्मा भगायौँ, तिमीहरू हटिजाऊ मबाट, म तिमीलाई चिन्दैन। येशू मसीह भन्छन्, तर ख्रिस्टलाई चिन्दैनन्, उहाँको ईश्वरत्वमा विश्वास गर्दैनन्, उहाँ नै एक मात्र मुक्तिदाता भनी मान्दैनन्। Fail fail fail. के बाइबलले भयो त सच्चाइ? पवित्र आत्मा सम्बन्धी शिक्षा, पवित्र आत्मा बुझाइ न्यून छ, तर एउटा भिडियोमा चाहिँ उहाँको ताकत भनेको अनि बाइबलको त्यो खण्ड पनि परिभ्रमण गर्नु भएको रहेछ सिस्टममा, त्यस्तो कुरा पनि ल्याएको चाहिँ मैले सुने। ताकत, त्यही ताकत हामीसँग छ भनेर चाहिँ भन्यो, तर उहाँलाई एउटा शक्तिको रूपमा मात्रै लिएको देखियो। जब पवित्र आत्मा त परमेश्वर स्वयं हुनुहुन्छ।
त्यो पनि गलत। स्वर्गदूत सम्बन्धी शिक्षा पनि जिरो न्यू नै छ, कुरै गर्दैन। भूतात्मालाई हटाउने कुरा चाहिँ अलिअलि आउँछ, तर स्वर्गदूत के हो, शैतानको पतन कसरी भयो, लुसिफर के भयो, कसो हो? हुन त आज लुसिफर लुसिफर हाम्रो समाज पनि प्रख्यात भयो होइन त। एउटा ट्र्याक छाप्नुपर्ने भएको छ लुसिफर भनेर, तर फेरि त्यो समस्या होला होइन, अनि त्यसबाट चाहिँ बाइबल विषयमा कुरा ल्याउने होइन, तर अलिक विवादास्पद होला, ठिकै छ अहिले। मानिस सम्बन्धी शिक्षा, एन्थ्रोपोलोजी, मानिस वास्तवमा राम्रो हो भनेर उनीहरूको बुझाइ छ। हामी राम्रै हौँ वास्तवमा, तर मानिसको पतन भएको अवस्थालाई नजरअन्दाज गरिन्छ। पापको त शब्दै आउँदैन। हामी राम्रो छौँ, हामी आफैमा शान्ति पाइन्छ, एकअर्कालाई राम्रो गर्ने, आदर गर्ने, सबैलाई सम्मान गर्ने। त समस्या, ठुलो समस्या, ठुलो भ्रम हो यो। बाइबलले भन्दछ सबैले पाप गरेका छन्, तर त्यो सन्देश त के हुन्छ, हाम्रो लागि तितो हुन्छ। तर सबै मान्छेलाई के भन्यो भने तपाईँहरू त राम्रो मान्छे हो भनेर यहाँ के हुन्छ, अहिले हाम्रो टेक्ने ठाउँ हुँदैन यहाँ हलमा, हजारौँ सङ्ख्यामा यहाँ भिड लाग्छन्। तर हामी सत्यता बोल्छौँ, हामीले पनि थाहा थिएन नि त, हामीले त प्रभु परमेश्वर वचनबाट थाहा पायौँ कि हामी पापी छौँ है, तपाईँ पापी हुनुहुँदो रहेछ है, पश्चाताप गर्नुहोस्। आउँदैन मान्छेहरू। भिडमा देख्नुहुन्छ भिडका भिड मान्छे, त्यसले केही फरक पार्दैन। भिडका भिड भेला परेको छ, येशू मसीहको नाम लिएको छ, नाम व्यर्थमा लिएको छ वास्तवमा। त्यो सबैको लेखा एक दिन दिनुपर्नेछ। त फेरि पनि गलत गलत गलत, फेल फेल फेल। पाप सम्बन्धी शिक्षा, पापको भयानकता र त्यसको दण्डको कुरा गरिँदैन। त्यत्रो मान्छे भेला भएको छ, येशू ख्रीष्टमा विश्वास गर्नु, पापबाट पश्चाताप गर्नुहोस्, तपाईँहरू नरक विनाश जाँदै हुनुहुन्छ। त्यो भनिदिने मान्छे त्यहाँ पाइदिए हुन्थ्यो नि एकजना कोही। तर खालि के भनेको छ, येशू मसीह भनेको छ, ठिकै छ, तपाईँहरूको धर्म आफै राख्दा हुन्छ, चाहिँ मूर्ति पूजा, अब फेरि मूर्तिमा पाइँदैन ईश्वर पनि भनेको छ, फेरि मूर्ति पूजा गर्ने पाइने होइन, नाचगानको कुराहरू छन् धेरै। यो चाहिँ मानववाद अनि आफ्नो स्वार्थहरू देखिन्छ। मुक्ति सम्बन्धी शिक्षा त छँदै छैन। मुक्तिको लागि पश्चाताप र ख्रिस्टमाथि मुक्ता त पनि सत्यतालाई मानिँदैन। सबै धर्म सच्चाइमा सहभागी हुन सकिन्छ भनेको छ। मानवीय धर्म कर्म निरन्तरता दिन सकिने, त्यो पनि फेल फेल फेल। चर्च सम्बन्धी शिक्षा छैन। सत्सङ्ग भन्ने एउटा भेला चाहिँ उनीहरू गर्छन्, बुधबार पनि जुट्दो रहेछ। हाम्रो पोखराको जुन नयाँ सेवकाई छ, त्यहाँ हामी प्रार्थना गर्छौँ त्यस ठाउँको लागि, त्यहाँ छेउमै चाहिँ सच्चाइ हुनुहुँदो रहेछ है, थाहा थिएन पहिला। अनि हामी शनिबार बुधबार सङ्गति गर्ने बेला उहाँहरू पनि मजाले चाहिँ सङ्गति सुरु हुन्छ उहाँहरूको। अनि चाहिँ भजनहरू सच्चाइमा चङ्गाई पाए आदि इत्यादि गाउनुहुन्छ होइन, अनि त्यस्तो कुराहरू छन्। त उहाँहरूलाई हामीले सत्यता सिकाउनु छ, हामीले ट्र्याक्सहरू बाँडेका छौँ र उहाँहरूलाई प्रार्थना गरौँ। त अन्तिम दिन सम्बन्धी शिक्षा झन् त्यस विषयमा वास्ता खासै गरिँदैन। त बाइबलका 10 आधारभूत शिक्षाहरूलाई हेर्दा पनि पूर्ण रूपमा फेल खाएको अवस्था छ। त बाइबल जाँचको निष्कर्ष के आउँछ त? यो झुटो शिक्षा होइन। अब यो सुन्दा छक्क पर्नु होला, झुटो शिक्षा होइन, के हो त यो? त्यसो भए असल शिक्षा हो। यो झुटो शिक्षा होइन, कल्ट पनि होइन, यो त क्रिस्चियन विश्वास नै होइन पो रहेछ। यो क्रिस्चियनै होइन। यसलाई क्रिस्चियन भनेर हामी परमेश्वरलाई अनादर नगरौँ। क्रिस्चियन भनेको त ख्रिस्टलाई पछ्याउनेहरू, उहाँको चेलाहरू हो। त क्रिस्चियन समूह बिल्कुलै होइन। कमसेकम यहोवाका साक्षीहरू मोर्मनले झन् किङ जेम्स बाइबल नै प्रयोग गर्छ। नेपालमा टिबिएस बाइबल भट्टाभट बिक्री भएको छ होइन, आदि त मोर्मनले किन्नुहुन्छ होला, उहाँहरू रमाउनु भयो होला। त्यो अलिकति त्यहाँ इन्ट्रेस्टिङ छ, मोर्मनहरू झुटो शिक्षा भए तापनि फेरि किङ जेम्स बाइबल चलाउनुहुन्छ। तर जे होस्, उहाँहरूले कमसेकम येशू ख्रिस्ट भन्छ नि त, कल्ट भन्छ हामी उहाँहरूलाई, तर कल्ट पनि होइन उहाँहरू त। झुटो शिक्षा त हुँदै भएन, कल्ट पनि होइन, एउटा क्रिस्चियन विश्वास नै होइन। के हो त? मानवीय अभियान मात्रै हो। हामी सबै मानिसहरू एकअर्कालाई राम्रो व्यवहार गरौँ, हामी चाहिँ अघि बढौँ, राम्रो गरौँ। बाइबल भन्ने एउटा पुस्तक रहेछ, त्यसको एक दुईवटा कुरा राम्रै छ, ल लिउँ, येशूको नाममा शान्ति हुन्छ, त्यसरी येशू मसीह भन्ने हो। तर कुनै पनि क्रिस्चियन कुरा होइन है। हामी भ्रममा नपरौँ, अरूलाई पनि भनौँ र साथै बुझौँ कि मान्छेबाटको मेटेर जान्छ, परमेश्वरबाटको मेटाउन सकिन्न। त प्रेरित 5 अध्यायमा हेर्नुहोस् त, अब एक दिन यो सबै चाहिँ झुट भ्रमहरूको अन्त्य हुने दिन आउँदैछ। तपाईँ हेर्नुहोस् त प्रेरित 5 अध्याय त हामी डराउनु आत्तिनु पर्दैन। ओ कति धेरै सच्चाइहरू सबैतिर फैलिएको छ, आमामामा पोखरा खाइसक्यो, काठमाडौँ, चितवन, केही हुनेवाला छैन।
आत्तिने डराउनै छैन, पर्दैन। हामी सत्यता हामीले सुन्ने हो, सिक्ने हो, सिकाउने हो, त्यसमा खडा भएर लागिरहने हो। प्रेरित 5 अध्याय हेर्नुहोस् त के भनेको छ यहाँ 35 पद। अनि उनले तिनीहरूलाई भने, गमलिएलले, हे इजरायली मानिसहरू हो, यी मानिसहरूको सम्बन्धमा तपाईँले जे गर्न लाग्नु भएको छ त्यसका निम्ति आफ्नो विषयमा होसियार हुनुहोस्, किनभने यी दिनहरूभन्दा पहिले म पनि कोही हुँ भन्ने दाबी गर्दै थोइदास उठेको थियो। त्योसँग 400 जति मानिसहरू मिलेका थिए। त्यो मारियो र त्यसका आज्ञा मान्नेहरू सबै तित्तर बित्तर भए र बिलाएर गए। 37 पद, त्यस मान्छेपछि नाम लेखाएका दिनहरूमा गालिलको यहुदा उठ्यो र त्यसले धेरै मानिसहरूलाई आफ्नो पछि खिच्यो, त्यो पनि नष्ट भयो। त्यसका आज्ञा मान्नेहरू सबै छरपुष्टे भए। 38 पद, अनि अब म तपाईँलाई भन्दछु, यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यो योजना वा यो काम हेर्नुहोस् है, मानिसहरूबाटको हो भने यो मेटिएर जानेछ, तर यदि यो परमेश्वरबाटको भने तपाईँहरूले यो मेटाउन सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरसँग लडाइँ गर्ने पो ठहर हुनेछ। त्यसैले हामी आत्तिनु पर्दैन, निराश हुनु पर्दैन, मानिसबाटको रहँदैन। अब पृथ्वीको अन्तसम्म रहिरह्यो भने पनि अनन्ततामा हुँदैन, त क्षणिक हो। तर परमेश्वर, उहाँको वचन, उहाँलाई पछ्याउनेहरू रहिरहन्छन्। रोमन क्याथोलिकहरूले धेरै मेटाउन प्रयास गरे हामी जस्तो विश्वासीहरूलाई। हामीले बुझ्न आवश्यक छ, हामी प्रोटेस्टेन्ट होइनौँ, हामी चाहिँ कुनै समूह होइनौँ, हामी क्याथोलिक समूहमा भएको भयो प्रोटेस्टेन्ट हुनु त होइन र? प्रोटेस्ट गरेर आयो प्रोटेस्टेन्ट, हामी त क्याथोलिक समूहमै थिएनौँ कहिले पनि। हाम्रो चाहिँ हेर्दै गयो भने त हाम्रो चाहिँ सिधै हामी येशू ख्रीष्ट उहाँको चेलाहरूमा पुग्छौँ, हाम्रो लाइन त। त्यसबाट हाँगाबिँगा झुटा शिक्षाहरू निस्के, तर हाम्रो जस्तो शिक्षालाई मेटाउन खोजे रोमन क्याथोलिक लगायतहरूले, तर सकेन, किनभने परमेश्वरबाटको कसले मेटाउन सक्दैन। त यो अभियानसँग डराउनु आत्तिनु परेन, आउँछ जान्छ, हामी सत्यतामा खडा भइरहौँ। त दोस्रो कोरिन्थी 2:11 अनुसार शैतानको तरिका हामी जान्दछौँ। उसले के गर्दो रहेछ त? परमेश्वरको वचनलाई आक्रमण गर्छ, सत्यतालाई आक्रमण, सत्यतालाई बङ्गाउने काम गर्दछ। त सच्चाइमा लागेकाहरूलाई कसरी हामीले चाहिँ बुझ्ने त? अब यो प्रश्न गरौँ, उहाँहरूसँग कस्तो व्यवहार गर्ने त, कसरी उहाँलाई लिने? हामीले सधैँ याद गर्न आवश्यक छ कि येशूले सधैँ, हाम्रो प्रभुले सधैँ पापलाई घृणा गर्नुहुन्थ्यो, पापीलाई प्रेम गर्नुहुन्थ्यो। यो महत्त्वपूर्ण भिन्नता त्यहाँ छ। कहिलेकाहीँ हामीलाई त्यो गाह्रो हुन्छ, त्यही मान्छे त हत्यारा त्यही हो त, त्यसले हत्या गरेको त्यसलाई। तर पापीहरूको मित्र येशू ख्रीष्टले पापीहरूको लागि बलि हुनुभयो। त उहाँहरूलाई हामीले प्रेम गर्ने हो। र हामीले के बुझ्नुपर्छ, उहाँहरूले मुक्ति पाएको छैन। सच्चाइमा लागेकाहरूलाई कसरी लिने? मुक्ति नपाएकाहरूको रूपमा लिनु पर्यो, नम्बर 1। त्यसपछि सत्यता खोज्नेहरूको रूपमा लिन सकिन्छ। सत्यता केही न केही खोज्न त खोजेको, आफ्नो रीतिरिवाजबाट छोडेर भेटमा त भेला भएको छ नि कमसेकम, होइन र? येशू मसीह भनिरहेछ अगाडिबाट, ए हाम्रो धर्ममा त येशू मसीह त छैन, त्यही पनि सुनि त रहेछ नि त, भनेपछि केही न केही त खोजेको देखिन्छ। साथै शारीरिक चङ्गाई भन्दा आत्मिक चङ्गाई अत्यावश्यक भन्ने कुरा बुझेको छैन उहाँहरूले, त्यो बुझाउनु पर्यो हामीले। शारीरिक चङ्गाई नै ठुलो कुरा, मेरो रोग निकाउनु ठुलो कुरा हो, आत्मिक चङ्गाईको महत्त्व बुझेका छैनन्। येशू ख्रीष्ट मात्र एकमात्र मुक्तिको उपाय भनी जानेका छैनन्। येशूको नाम लिने तर येशूलाई नचिनेकाहरू उहाँहरू आध्यात्मिक खाँचोलाई लिएर भ्रममा पारिएका परेकाहरू हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब यति बुझेपछि सच्चाइमा लागेकाहरूले कसरी सहायता गर्ने त? उहाँहरू मुक्ति नपाएकाहरू हुनुभएको हुनाले मुक्तिको विषयमा प्रश्न पार्ने, ट्र्याक्स दिनुहोस्, बाइबल दिनुहोस्, यी बाइबल पढ्नुहोस्, बरु आफ्नै बाइबल दिनुहोस्, तपाईँहरूको नयाँ किन्नुहोस्। तपाईँले एउटा बाइबल दिएर कोही कसैको आत्मा बाँच्छ भने, हुन त महँगो छ अहिले, बढेर इन्डियाबाट छापेर ल्याउँछन् होइन, तर मुक्तिको विषय उहाँलाई प्रश्न पार्नुपर्ने रहेछ। मुक्ति नै पाउनु भएको छैन, मुक्तिको विषय बुझ्नै भएको छैन, उहाँलाई कसरी सहायता गर्ने? सत्यता खोज्नेहरू भएको हुनाले बाइबलको शिक्षा, सत्यता सिकाउने, आउनु चर्चमा। तपाईँले येशू मसीह येशू मसीह सुन्नुहुन्छ नि, बाइबल कति कुरा सुन्नुभयो होला, त्यो अझै धेरै प्रश्न बुझ्न आउनुहोस् हाम्रो चर्चमा, बाइबल पढ्नुहोस् है, यसले तपाईँलाई फरक पार्दैन, झन् राम्रो हुन्छ होइन, सिकाउने हो। अनि शारीरिक चङ्गाई भन्दा आत्मिक चङ्गाई अत्यावश्यक भन्ने नबुझेको हुनाले आत्मिक खाँचोको बारेमा सिकाउने। साथै येशू ख्रीष्ट मात्र एकमात्र मुक्तिको उपाय भने नजानेको हुनाले उहाँ मात्रै मुक्ति छ, उहाँ बाहेक अरू उपाय छैन। सबै धर्महरूबाट एउटै बाटो मिल्दैन, हामी भित्र आफैमा मुक्ति छैन, शान्ति छैन। अनि येशूको नाम लिने तर येशूलाई नचिनेकाहरू भएको हुनाले येशूको नाम लिँदैमा शान्ति मिल्ने होइन।
येशूको नाम जप्दैमा मन्त्र जपे जस्तो जीवन परिवर्तन हुने होइन भनेर सिकाउनु पर्यो, बुझाउनु पर्यो। अनि साथै बाइबल शिक्षाद्वारा भ्रमलाई प्रकट गरिदिनु पर्यो। बाइबलले प्रष्ट भन्छ मूर्ति पूजा गर्नु हुँदैन, त्यो टिका लगाएको छ मिल्दैन बाइबल अनुसार, होइन र? साँचो परमेश्वरले चिनेको छैन, मिलेन। त सत्यता उहाँले खोजिरहनु भएको देखिन्छ। हामीले सहायता उहाँलाई गर्न सक्छौँ, गरौँ। तर उहाँहरू कस्तो अवस्थामा हुँदो रहेछ त, उहाँहरूको अलिकति हामी पृष्ठभूमि बुझ्यौँ नि त। अब यति भएपछि सच्चाइ के रहेछ, बाइबल अनुसार दाँच्दा कस्तो रहेछ, सत्य के हो त, होइन? जसरी पिलातसलाई प्रश्न थियो सत्य के हो, किन पिलातसलाई पनि के गाह्रो भयो भने त्यति बेला येशू ख्रीष्टलाई अगाडि ल्याएको छ, यसो सुन्दाखेरि केही पनि गल्ती सुनिँदैन, झुटो आरोपहरू छन्, एउटा एउटा कुरा भन्छ, एउटा एउटा भन्छ, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यो भ्रमहरू झुटहरूले गर्दा सत्य बुझ्न देख्न असमर्थ अवस्था, आत्मिक आँखा बन्द भएको अवस्था। हाम्रो विषयमा त्यस्तो कोही छौँ कि हामी मुक्ति नपाएकाहरू? सत्य के हो तपाईँको लागि? अनि क्रिस्चियन घरानामा हुर्केकाहरू तर सत्यता जानेका छैनन्, जान्न आवश्यक छ। सत्य नबुझ्दा के हुन्छ? अन्यलता, भ्रम, अशान्ति। येशू ख्रीष्टमा मात्रै सत्यता प्रकट हुँदछ। अनि पहिलो तिमोथीमा हामी जाउँ त चर्चलाई, बगाल मण्डलीलाई सत्यको खाँबो र जग भनेको छ। पहिलो तिमोथी 3:15 हेर्नुहोस्। त आज संसारका मानिसहरू सत्य खोजिरहेका छन् नि, होइन र? के हामी सत्यता प्रष्ट पारिरहेका छौँ? सत्यको खोज नामै सच्चाइ। सच्चाइ भने के हो रे? सत्यता हो रे। तर सच्चाइ सत्यता त चर्चमा पाइने हो, बाइबलमा पाइने हो, येशू ख्रीष्टमा पाइने हो। येशू ख्रीष्टले भन्यो बाटो, सत्य र जीवन म नै हो। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँ जीवित सत्य अनि लिखित सत्य उहाँको वचन बाइबल। पहिलो तिमोथी 3:15 लेखेको छ, तपाईँले यो पद खण्ड कण्ठ पनि होला। तर म ढिलो भयो भने परमेश्वर घरमा जुन चाहिँ जीवित र परमेश्वरको मण्डली हो, सत्यताको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान्न सक। तर दुःखलाग्दो कुरा के छ त सुन्नुहोस् है, अब चर्च नै सत्यताबाट टाढिएको अवस्था छ आज। नेपालभर हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, अफ्रिका, साउथ अमेरिका, चर्च नै सत्यताबाट टाढिएको अवस्था छ। बाइबलमा सत्यता प्रकाशित भएको छ, तर बाइबल पढ्ने, बाइबल सुन्ने, सिक्ने कुरामा चर्चहरू धेरै पछाडि छन्। यो गम्भीर विषय छ। अनि त्यही हुनाले पनि सच्चाइको अभियानले व्यापकता लिएको कारण चर्चले सच्चाइ सत्यता दिन सकेन। अनि सच्चाइ कहाँ पायो? सच्चाइ केन्द्र नेपालमा। तपाईँ र म हामी मण्डलीहरूको लागि, हामी विश्वासीहरूको कति नराम्रो गवाई। बाइबल पढ्ने, सुन्ने, सिक्ने कुरा चर्च धेरै पछाडि, चर्च नै सत्यताबाट टाढिँदै। जस्तो पहिलो पुस्ताले के गर्छ? सुसमाचार र बाइबलको कुरा गर्छ। अनि यो धेरै चर्चहरूको उदाहरण छ। नेपालको पहिलो चर्च रामघाटको चर्चको कुरा होला, अरू चर्चहरू होला, होइन? प्रमाण छ, यो कुराहरू देखिएको छ प्रष्ट रूपमा। पहिलो पुस्ताले सुसमाचार र बाइबल लिए, समाते, जोडिदिए। हेर्नुहोस् है, दोस्रो पुस्तामा आउँदा के भयो? सुसमाचार आराधना। अनि सुसमाचारलाई त छोडिसकेका छैन, तर बाइबललाई अब बिस्तारै छोडिसकेका छ। आराधना, उपासना हुँदा हुँदा तेस्रो पुस्तामा आउँदा अब आराधना र नाचगान मात्रै, सुसमाचार पनि हरायो, बाइबल पनि हरायो। पहिलो पुस्ता सुसमाचार र बाइबल, दोस्रो पुस्ता सुसमाचार आराधना, तेस्रो पुस्ता आराधना र नाचगान, चौथो पुस्तामा आउँदा नाचगान र भेटघाट, पाँचौँ पुस्तामा आउँदा अब चर्च बाहिरै भेटघाट। होइन, चर्चमै आउनुपर्छ भेटघाट गर्नलाई, बाहिर भेटौँ, रेस्टुरेन्टमा भेटौँ, होइन पार्कमा भेटौँ। तपाईँ हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, जहाँ हेर्नुहोस् यही ठ्याक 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 यही चाहिँ आएको छ सिस्टम। नेपालमा यो अनौठो, हामीले पहिलो हामी के सुरुका पुस्ता भएर मात्रै अनौठो लाग्यो होला, तर युकेमा हेर्नुहोस्, जहाँ छैटौँ सातौँ पुस्ता क्रिस्चियनहरू, कति पुस्ता क्रिस्चियन गइसकेका छन्, त्यहाँ अध्ययन गर्नुहोस्, किताबहरू पढ्नुहुन्छ तपाईँले, युट्युबमा हेर्नुहोस्, सर्च गर्नुहोस् इन्टरनेटमा, चर्चहरूको विषयमा हेर्नुहोस्, भएको यही रहेछ, हुने यही रहेछ। अनि हुँदा हुँदा छैटौँ पुस्तामा त छैन चर्च नै, चर्च भवन त छ, त्यसलाई अब लिलामीमा चाहिँ दिँदो रहेछन्, मस्जिदले लाँदो रहेछ, मन्दिरले लाँदो रहेछ, होइन? त्यसपछि कति रेस्टुरेन्टहरू बनाउँदो रहेछ। तपाईँले गुगलमा हेर्नुहोस्, old church converted to mosque भनेर सर्च गर्नुहोस् अथवा त्यसरी सर्च गर्नुहोस्, कति आउँछ त्यहाँनिर। त अब नेपालमा पनि हामी लगभग कुन पुस्तामा छौँ? कुनै चर्चमा तेस्रो पुस्तामा आइसकेको छ, आराधना र नाचगान मात्रै छ है। कुनैमा त नाचगान भेटघाटमा पुगिसक्यो कि त्यो लेभलमा, होइन? अनि झर्दै झर्दै आउने हो नि त। पुरानो चर्च जति पनि छ, ठुल्ठुला चर्चहरू नाम सुन्नु भएको, पहिला सुसमाचार हुन्थ्यो, बाइबल हुन्थ्यो, सुसमाचार मैले प्रचार गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, होइन? सबै विरोधहरू, बाधाहरू, त्यो पञ्चायतकाल अनि त्योभन्दा अगाडिको समय होला, के के होला, सबै बिचमा पनि प्रभुभोज बप्तिस्मा लुकी लुकी पनि गर्थे। बरु क्रिसमस मनाउनु पर्दैन रहेछ त्यति बेला, मनाउँदैन थिए, होइन? नाचगान थिएन, अन्य भाषा थिएन। तर पछि त बिस्तारै बिस्तारै बाइबल हराउन थालेपछि त सुसमाचार त अलिअलि छ, तर अब अरू सबै हावादारी कुरा हो। अनि हुँदा हुँदा के देख्छौँ? पतन, बाइबल रहित चर्च, विश्वास रहित विश्वासी। अहिले हामी चुनावको माहौलमा छौँ, चुनावी नारा जस्तो लाग्ला, अनि एउटा क्याम्पेनको नारै हो यो, यो चाहिँ शैतानको नारा हो, हो कि होइन? तपाईँलाई कस्तो लाग्छ? बाइबल रहित चर्च, विश्वास रहित विश्वासी, वा शैतानको नारा यही हो, उसको चाहिँ प्रयास यही हो। चर्च छ, बाइबल छैन, विश्वासी छ, विश्वास छैन, प्रभुमाथिको भरोसा छैन, साँचो विश्वास छैन। बाइबल रहित चर्च, विश्वास रहित विश्वासी। यो क्रममा हामी अघि बढ्ने छौँ कि हामी सचेत हुनु छ। त सत्यताको खोज गर्नु आवश्यक छ। जसरी एज्राले गरे, बाइबल क्रान्तिको हामीलाई आवश्यक छ। एज्रा 7:10 तपाईँले हेर्नुहोस्, त्यहाँ लेखेको छ कि एज्राले के गरे त? परमेश्वरको व्यवस्थाको खोजी गरे, त्यसलाई पालन गर्नलाई अनि सिकाउनलाई के गरे त? आफ्नो हृदय तयार पारे। आज हामी कसरी खडा हुने हो त प्रभुका जनहरू? बाइबल खोजी गर्ने, बाइबल पालन गर्ने, बाइबल सिकाउने, यसको लागि हृदय तयार छ त? हामी मण्डली भवनमा जुट्छौँ, भजनको बेला जागो उत्साही, वचनको बेला चाहिँ सेलाउने, हृदय तयार छ। मत्ती 13 प्रभुले एउटा दृष्टान्त बिउ दिनुभयो, जस तर उहाँले के देखाउनु भयो, हामी मानिसहरूको चार प्रकारका हृदयहरू हुँदो रहेछ। एउटा बाटो छेउको जमिन जस्तो, एउटा ढुङ्गेनी जमिन जस्तो, एउटा काँडे झ्याङ भएको जमिन, अनि अर्को चाहिँ असल जमिन। कुन चाहिँ हो त हामी? अब बाटो छेउको जमिन भनेको चाहिँ एकदमै साह्रो न साह्रो, मान्छे हिँड्दा हिँड्दा साह्रो भएको, वचनको बिउ त छरी हो तर भित्र जाँदैन, फल फलाउँदैन, वचन उसले ग्रहण गर्न सक्दैन, त्यो उम्र नै पाउँदैन। त्यस्तो हृदय छ कि हामी कतिको? प्रभुको वचनलाई हामी घृणा गर्छौँ, विरोध गर्छौँ, हृदय कठोर छ, स्वीकारै गर्दैनौँ। कि ढुङ्गेनी जमिन जस्तो, ढुङ्गा धेरै माटो थोरै थोरै, अनि बिउले अलिकति ठाउँ त पाउँछ, अनि त्यहाँ भनिएको छ स्वाट्टै हुर्किन्छ रे, तर अब धेरै गहिरो जान नपाएको हुनाले ओइली गयो। धेरैपल्ट नयाँ विश्वासीहरू हुन सक्छ, मुक्ति पाए विश्वासहरू वात्तै उम्रियो, जोस नयाँ जोस, तर ढुङ्गेनी जमिन रहेछ, हृदय मलिलो कमलो छैन, जरा हाल्न पाएन, वात्तै उम्रियो, सुक्यो, एउटा भावनात्मक त रहेछ। येशूलाई पछि लाग्छु, येशूको पछि भनेर आयो, एउटा आवेश मात्रै रहेछ। अर्को छ कि हाम्रो हृदय काँडे झ्याङ भएको, उम्रन त थाल्यो बिउ, तर फल फलाउनु अगाडि नै के भयो त? काँडे झ्याङहरू। के को काँडे झ्याङहरू? चाहिँ चिन्ता, पिर फिक्री अनि धन सम्पत्तिको लोभ भनेको छ। अनि हामी प्रभुका जन कतिजना त्यस्तो छौँ कि उम्रिया छ तर फलवान छैन। हेर्नुहोस् है प्रभुका जन, हामीलाई प्रभुले उम्रिन होइन फलवान हुन बोलाउनु भयो। के हामी फलवान भएका छौँ? होइन, म मुक्ति पाइहालेँ, स्वर्ग गइहाल्छु, नरक त जाँदिनँ नि। होइन, होइन, फलवान छौँ। एक दिन हाम्रो कामहरू जाँचिँदा काठ घाँस पराल हुन्छन् कि रहिरहने काँडे झ्याङ, चिन्ता छ, फिक्री छ, पुरै जीवन गन्जाल गोल बनाएको छ, लोभ छ धन सम्पत्तिको, पैसा पैसा छ, जागिर छ, यो छ ऊ छ, विश्वासलाई निस्सासिदिएको छ, फल फलाउन सक्दैन। अर्को जमिन असल जमिन, मलिलो, सबै ढुङ्गाहरू हटाइएको छ, काँडाहरू सब त्यहाँ सफा गरिएको छ, एकदमै राम्रो तयारी गरिएको छ, असल जमिन यसले फलाउँछ, फल फलाउँछ, 40 गुणा, 60 गुणा, 100 गुणा हुनुपर्ने यो। हाम्रो हृदय कस्तो छ आज? तब अन्तमा आउँदै यही कुराले विचार गरौँ। हामीले आज सच्चाइको विषयमा के कुराहरू हेऱ्यौँ, तर हाम्रो हृदय आफूलाई जाँच्नु छ। उनीहरूले सत्यता खोज्दैछ, सत्यता कहाँ छ? येशू ख्रिस्टमा छ, उहाँको वचनमा छ। क्या हामी बाइबल पढ्छौँ? एउटा लाइफ वे रिसर्चले रिसर्च गराएर रहेछ, हेर्नुहोस् त उनीहरूले के थाहा पाए त? तपाईँ बाइबल कहिले पढ्नुहुन्छ? हरेक दिन बाइबल चाहिँ कसले पढ्दो रहेछ त? 100 जनामा 32 जनाले। भन्यो भन्दा 100 जना छ भने 32 जनाले मात्रै हरेक दिन बाइबल पढ्ने।
अब उनीहरूको मेथोडोलोजी के छ, कसरी रिसर्च गरे तपाईँले त्यहाँ अध्ययन गर्न सक्नुहुन्छ। कतिले चाहिँ हप्तामा एकचोटि मात्रै, 100 जनामा 27, के अरे हप्तामा केहीचोटि, हप्तामा एकचोटि 12 जनाले 100 जनामा, महिनामा केहीचोटि 11 जनाले 100 जनामा, महिनामा एकचोटि त 5 जनाले, अनि कहिले पनि नपढ्ने 12 जना। अर्थात् 100 जनामा 30 जनाभन्दा कम विश्वासीले पुरा बाइबल पढेका छन्। अब हामी कसले पुरा बाइबल पढेका छौँ अहिलेसम्म हाम्रो क्रिस्चियनमा भने हात उठाउन लाग्यो भने हामी लाज होला, अहिले हामी हात नउठाउँ, मनमा नै हात उठाउँ, प्रभुले देख्नुहुन्छ। त 100 जनामा 30 जनाभन्दा कमले, हामी यहाँ कतिजना छौँ, हाम्रो आफ्नो यहाँ सर्वे गऱ्यौँ भने त्यो सायद त्यहाँ पनि निस्किन्छ। त धेरै कम हुन्छ पुरै बाइबल पढ्नेहरू। त्यही माथि 100 जनामा अमेरिकामा चाहिँ 13 जना अथवा 14 जनाले मात्रै हरेक दिन बाइबल पढ्दो रहेछ। अब हामी को कोले हरेक दिन बाइबल पढ्छौँ यहाँ बाहिर भित्र हात उठाउँ त भन्यो भने अलिक लाज होला, मनमा नै हात उठाउँ। हामीले हात उठाए पनि नउठाए पनि प्रभुलाई सबै थाहा छ होइन। तर 100 जनामा 13-14 जनाले मात्रै पढ्छ अरे। अनि सायद नेपालमा त्योभन्दा कम छ कि 100 जनामा 27 देखि 34 जनाले हप्तामा एकचोटि पढ्छ अरे। त्यो पनि चर्च आउँदा होला होइन र? चर्च जाने 100 जनामा 20 जनाले सभा बाहिर कहिल्यै बाइबल पढ्दैन। सभा आएको बेला बाइबल पढ्यो, त्यसपछि छैन बाइबल। यो मेरो विषय भन्यो नभन्नुहोस् होइन, मैले थाहा छैन तपाईँहरू के के छ, तपाईँ आफ्नो, हामी जान्छौँ आफ्नो अवस्था। तर परमेश्वरको वचनको व्यवस्था छ विश्वासीहरू बिचमा, मण्डलीहरूमा। हालसालै एउटा चर्चमा गएको थिएँ, नाचगान हुँदाखेरि भिडका भिड चर्चमा। फेरि पनि पहिला पनि त्यसो एउटा चर्च थियो, अहिले एउटा चर्चमा त्यस्तै खालको देखियो। विभिन्न ठाउँमा पास्टरहरू 7-8 जना पास्टर भेला भएका थिए एउटा कार्यक्रममा। जब प्रवचनको पालो आयो, एउटा पास्टर अगाडि आयो, सबै बाहिर गयो। मलाई यति नराम्रो लाग्यो कि है। हुन त उसको प्रवचन यस्तै निन्द्रा लाग्दै थियो, अलिक अप्ठ्यारै थियो, तर म चाहिँ बसेँ केही समय भए पनि। तर 7-8 जना पास्टर अनि विश्वासी थियो, अविश्वासी थियो होला, सबै बाहिर निस्के। हेर्नुहोस् त, अनि क्वायर ग्रुप त झन् सुरुमै भजन संसार बाहिर टाप भइसकेको रहेछ। त वचनको बेलामा कसैलाई ध्यान छैन, कसैलाई मतलब छैन, वचन के हो, शिक्षा के हो, मतलबै छैन। अब हामी नै त्यो अवस्थामा छौँ, अरूले गर्छ त? हामी आफूलाई जाँचौँ, सच्चाइले यस्तो गर्छ, अरू शिक्षा ए होइन होइन, हामी आफूलाई मैले आफूलाई जाँचौँ न, हामी कस्तो अवस्था छौँ प्रभुका जनहरू। हाम्रो आत्मिक पतन सुरु भइसकेको छ नि, त्यसैले हामी कुन पुस्तामा छौँ? अब अहिलेसम्म त बाइबल छ हाम्रो हातमा, तर बाइबल पढ्दैनौँ। अब बिस्तारै बिस्तारै हातमा बाइबल हुने छैन, बिस्तारै बिस्तारै आत्मिक पतन यसरी सुरु हुने। अनि शैतानले काम गर्ने, परमेश्वरको वचनको व्यवस्था, हाम्रो अवस्था के छ? सभासँग त्यहाँ वचन सुन्नको लागि उपस्थित हाम्रो कस्तो छ? हरेक शनिबार जुट्छौँ कि महिनामा एकचोटि, महिनामा दुईचोटि? अनि जुट्दाखेरि पनि अब भजनको बेला एकदम एक्टिभ, वचनको बेला चाहिँ अब छैन होइन, यताउता। त्यसले हाम्रो आत्मिक अवस्थालाई कस्तो बनाइरहेछ त हामीले जाँच्नै पर्छ, गम्भीर हुनै पर्छ, नत्र हाम्रो आत्मिक पतन हामी जान्छौँ भने अरू कुनै दुई मत छैन। दैनिक व्यक्तिगत बाइबल अध्ययन कस्तो छ? हरेक दिन बाइबल, हरेक हप्ता शनिबार चर्च त आउँदै आउँदैनौँ भने झन् व्यक्तिगत बाइबल अध्ययन के छ त? हरेक शनिबार आउन आवश्यक छ, हरेक बुधबार आउन आवश्यक छ, हरेक दिन बाइबल पढ्न आवश्यक। यो बाइबल क्रिस्चियन जीवन एकदम आधारभूत सानोभन्दा सानो कुरा हो। अनि यसमा हामी फेल खान्छौँ, ठुलो कुरा हामी खोज्छौँ, पछि लाग्न खोज्छौँ, त्यो हुँदैन। अनि म सेवकाई गर्छु, म यस्तो गर्छु उस्तो होइन, बाइबल पढौँ न। मैले के बुझेँ भन्दा अहिलेसम्म सेवकाई गर्ने क्रममा कि प्रचारकको काम के रहेछ त? मुक्ति नपाएकाहरूलाई पस्ताव गर, पस्ताव गर भन्ने, मुक्ति पाएकाहरूलाई चाहिँ पढ पढ भन्ने, त्यति रहेछ काम। सजिलो रहेछ है एक हिसाबले। मुक्ति नपाएकाले यसमा फर्किनुहोस्, पस्ताव गर्नुहोस्, पस्ताव गर्नुहोस्। मुक्ति पाएकाले पढ्नुहोस् न पढ्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्। सत्यता यहाँ छ, प्रभुको शिक्षा, प्रभुको निर्देशन, कसरी जिउने सबै यहाँ छ। आउनुहोस् न बाइबल पढ्नलाई, सिक्नलाई। हरेक हप्ता आउनुहोस् न चर्च, बुधबार आउनुहोस् न आराधना सङ्गतिमा, अनलाइन सङ्गतिमा, घरेलु सङ्गति, पढ्नुहोस् बाइबल हरेक दिन। त मुक्ति नपाएकाहरूलाई पस्ताव पस्ताव, मुक्ति पाएकालाई पढ पढ, होइन त? त समय दिउँ, हाम्रो हृदयको कुरा हो। केमा समय छ, केलाई प्रायोरिटी राख्छौँ, जेलाई हामीले उच्च प्राथमिकता राख्छौँ, हामी समय मिलाएरै छाड्छौँ। कहीँ पुग्नुपर्ने छ, इमर्जेन्सी छ, केही छ, पुगेरै छाड्छौँ हामी सबै कुरा छोडेर।
त त्यो बुझ छैन भने त्यसलाई मिलाउँ। जब सत्यताको कमी हुन्छ तब भ्रमहरू झुटोले ठाउँ पाउँछ। हाम्रो जीवनमा बाइबल कमी छ भने पापहरूको प्रशस्तता, अभिलाषाहरूको प्रशस्तता हुँदछ। डिएल मुडीले के भने? बाइबल नजिक छ, पाप टाढा छ। बाइबल टाढा छ, पाप नजिक हुन्छ। हाम्रो हृदय कहिले पनि रित्तो बस्दैन, केही न केहीले भरेकै हुन्छ है। आज तपाईँको हृदय बाइबलले भरेको छैन भने संसारको प्रभावले भरिरहेको छ। सांसारिक सङ्गीत, सांसारिक भिडियो, सांसारिक अभिलाषाहरू, सांसारिक सङ्गत, धन सम्पत्तिको लोभ आदि इत्यादि। यो मेरो लागि सही हो, हामी सबैलाई सही हो। त सत्यताको कमी भयो, झुटहरूको मन परी भयो। जब सत्यता कमी हुन्छ त भ्रम र झुटले ठाउँ पाउँछ। सच्चाई अभियान व्यापक रूपमा फैलिनुले यही देखाउँछ कि नम्बर 1, सत्य खोजी गर्नेहरू छन् त्यहाँ। नम्बर 2, विश्वासीहरूको आत्मिक पतन बढ्दो छ। बाइबल शिक्षा निकै पछि छन्। त चर्च सत्यताबाट टाढिँदैछ। पहिलो पुस्ता सुसमाचार र बाइबल, दोस्रो पुस्ता सुसमाचार आराधना, तेस्रो पुस्ता आराधना र नाचगान, चौथो पुस्ता नाचगान र भेटघाट, पाँचौँ पुस्ता चर्च बाहिर भेटघाट, छैटौँ पुस्ता छैन। कोही कोही योभन्दा अगाडि नै छैन। त शैतानको नारा के हो? बाइबल रहित चर्च, विश्वास रहित विश्वासी। त अनि यो अशान्तिको चक्रमा म अन्तमा आएको छु। अशान्तिको चक्रमा हामी पर्दछौँ। येशू ख्रीष्टबाट टाढा छ, बाइबलबाट टाढा छ, के हुन्छ जीवनमा? पाप, अशान्ति, बेचैनी, निराशा। धेरै मान्छेहरू सच्चाइमा त्यो कारणले जान्छन्। हाम्रो बिचमा कोही हुनुहुन्छ कि अशान्तिको जीवनमा? सायद तपाईँ अशान्तिको चक्रमा हुनुहुन्छ कि? जाँच्नुहोस् है, जाँच्नुहोस् है। येशू ख्रीष्टबाट टाढा छ, बाइबल टाढा छ, जीवन अशान्ति, पाप, बेचैनी। अनि के गर्छौँ हामी? शान्ति आनन्दको खोज गर्छौँ। त दुःख लाग्दो कुरा खोजेर कहाँ पुग्छौँ? भ्रमहरूमा पुग्छौँ, अभिलाषाहरूमा पुग्छौँ, ड्रग अनि रक्सी, चुरोट, अभिलाषाहरू, अरू कुराहरूमा शान्ति पाउन खोज्छौँ, धर्म करहरूमा। अनि त्यसले फेरि के गर्छ हामीलाई? येशू ख्रीष्टबाट टाढा, बाइबलबाट टाढा, अनि फेरि त्यही चक्र घुमिरहन्छ, अशान्ति, बेचैनी। फेरि शान्ति खोज्छौँ, कहाँ पाइन्छ होला? ए यो खायो भने, यो गऱ्यो भने, यसो भयो भने, फेरि अशान्ति, टाढा, फेरि घुमेको घुमे, अशान्तिको चक्र। त्यसबाट उम्कनलाई उपाय के हो? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। सत्य र शान्तिको बाटो यो। हेर्नुहोस्, येशू ख्रीष्टबाट टाढा, बाइबलबाट टाढा छौँ। त्यसो भए के गरौँ? के हुन्छ हाम्रो जीवनमा? पाप हुन्छ, अशान्ति, बेचैनी, निराशा। शान्ति आनन्दको खोज गरौँ त येशू ख्रीष्टमा आउँ। सबैलाई उहाँले बोलाउनुहुन्छ। सबै पापीको उद्धार मुक्ति येशू ख्रीष्टमा छ। हामी सबैले पाप गरेका छौँ। हाम्रो अब गन्तव्य अनन्त विनाश नरक हो। तर येशू ख्रीष्टमा आउँछौँ, पाप र पश्चाताप गर्दै, पापलाई छोडेर, मूर्ति पूजा छोडेर, लिएरै होइन, छोडेर फनक्क फर्किन्छौँ, येशू ख्रीष्टमा आउँछौँ, उहाँ त विश्वास गर्छौँ पाप क्षमाको लागि, खोजको अन्त्य पाप क्षमा, रहिरहने शान्ति, अनन्त जीवन, साँचो आनन्द। यो हो सुसमाचार, खुसीको खबर। के हामीले बुझेका छौँ? अरूलाई बुझाइरहेका छौँ? मान्छे खोजिरहेछ नि त, खोज्या रहेछ नि त। सच्चाइ, सच्चाइ, त्यो नाम सच्चाइले मान्छेलाई कति प्रभाव पार्यो, कति व्यापक रूपमा फैल्यो। त्यसबाट के देख्यो? नम्बर 1, मान्छे खोजिरहेछन् सत्यता। नम्बर 2, हामी चर्च जो सत्यको खाँबो र जग हौँ, हामी चुकिरहेका छौँ। हामी सचेत हुनु पर्यो। निष्कर्षमा मरियम जस्तै येशूको पाउमा आउँ, मार्था जस्तै म प्रभुको काम गर्दैछु, होइन होइन, एकछिन यो सेवकाई छ मेरो, यस्तो सेवकाई छैन, होइन। बाइबल कहिले पढ्नुभयो अन्तिम पटक? होइन, प्रार्थना कहिले गर्नुभयो? रेगुलर चर्च उपस्थिति के छ? वचन सुन्नेमा कतिको ध्यान छ, प्रायोरिटी छ? सेवकाई मात्र होइन, दौडधुप होइन। मार्था मरियमले असल भाग रोजेकी छन्, जुन उसबाट खुसिनेवाला छैन। मरियम जस्तै येशूको पाउमा, एजरा जस्तै वचनको खोजी, पालन, सिकाइको लागि हृदय तयार पारौँ। सत्य के रहेछ त? वचन नै सत्य हो, यूहन्ना 17:17। ख्रीष्ट सत्य हुनुहुन्छ, यूहन्ना 14:6। सत्यले स्वतन्त्रता दिन्छ, यूहन्ना 8:32। र सच्चाइको भ्रमद्वारा हामी दासत्वमा नपरौँ। सच्चाइको भ्रमले दासत्वमा लाँदछ, तर बाइबलको सत्यताद्वारा हामी स्वतन्त्रता, शान्ति, आनन्दमा अघि बढ्छौँ।